फाइनल्ली हामी चाहिँ होइन टक्क टोकियोबाट टोकियो घुम्न आएको। हाम्रो चाहिँ नि आज के भन्छ हाम्रो नाइता गाइज, नाइता गाइज फ्रम चिबा होइन। अनि हामी चाहिँ लास्ट चिलमा भर्खर नेपाली राम्रो रेस्टुरेन्टमा गएर खाना खाएर होइन हाम्रो केटाहरू अब चाहिँ हामी सिबिआर टावरमा जाने प्लानमा छौँ होइन। सिबिआर टावरमा गएर हामी तपाईँहरूलाई भ्लगहरू गराएर हाल्छ। स्टे ट्युन गाइज होइन, सपोर्ट गरिदिइराख्नु होला, माया गरिदिइराख्नु होला भन्न चाहन्छु होइन। त्यही नै हो, अरू के भनौँ र, खै यस्तै छ जिन्दगी।
अच्छा, अघि मैले भने जस्तै हामी नेपाली रेस्टुरेन्ट गएको थियौँ होइन, र हामीले नयाँ नयाँ परिकारहरू गराएर खाएको थियौँ। र यो चाहिँ मेरो हाम्रो चिबाको साथीहरूसँग पहिलो भेट भनौँ होइन, र पहिलो भ्लग भन्न चाहन्छु। यसपछि त हाम्रो धेरै भ्लग आउँछन्, किनभने हामी अब दुःख सुख हरेक चाहिँ नि जिन्दगीको हरेक मोडहरूमा जबसम्म सँगै भइन्छ तबसम्म हामी सधैँ सँगै नै हुनेछौँ। जसरी मैले पहिला हुँदा साइतामा हुँदाखेरि साइतामाको साथीहरूसँग भिडियो हाल्थेँ, र म अहिले तपाईँलाई थाहा, मैले पहिले लगेज भ्लग हाल्ने बेला भनिसकेको छु कि म बसाइसराई गरेर म अर्कै ठाउँमा आएको छु। र त्यहाँ चाहिँ यो मेरो सुमन भण्डारी बच्चैदेखिको साथी हो, र अरू दाईहरू मैले उहाँ हामी सँगै काम गर्ने ठाउँको दाईहरू हो। र हामी एकदम हुन्छ नि एकले अर्कोलाई बुझेर एकदम हाम्रो फ्रेन्डसिप चाहिँ एकदम बलियो हुँदै गएको छ। र आजभोलिका दिनहरू भनेको दाईहरूसँग डुलेर घुमेर गइरहेको छ भन्न चाहन्छु। र म तपाईँहरूलाई दाईहरूसँगै घुमेका नयाँ नयाँ ठाउँहरूका धेरै भिडियोहरू लिएर आउन बाँकी छ है। म धेरै पछि आएँ, त्यसको लागि गाह्रो नमानिदिनु होला, किनभने कामको व्यस्तताका कारण भ्लगहरू गराउन पाइँदो रहेछ। र तपाईँ देख्न सक्नुहुन्छ यो चाहिँ पोलेको मोमो भन्छ कि के भन्छ यसलाई होइन, मोमो त्यो चाहिँ हल्का चिसोमा दिएर त्यो आगो जस्तो बलेर आफै तातेको हुन्छ यो मोमो है। र मैले अघि तपाईँलाई भनिसकेको छु कि हामी सिबिआर टावर जाँदै थियौँ, र सिबिआर टावरमा जानको लागि हामी अहिले एलिभेटर चढ्दैछौँ, जुन चाहिँ हाम्रो चाहिँ नि 55 तला, 55 तला कति तलाको एलिभेटर चढ्दैछौँ हामी। एलिभेटर चढेर माथि लिफ्ट चढ्दैछौँ होइन। त्यो लिफ्टमा चढ्दाखेरिको यो फिलिङ र माथि लिफ्टको माथि चाहिँ यस्तो देखाउँछ भन्नलाई मैले तपाईँलाई यो भिडियो खिचेको थिएँ होइन। र फाइनल्ली हामी चाहिँ कति 60-70 तला होला, 45 तला माथि चाहिँ आइसकेका छौँ। अब हामी भित्र छिरेका छौँ र म माथिबाट देखिने टोकियो सहरको, जापानको राजधानी सहरको दृश्य म तपाईँलाई देखाउन चाहन्छु। तपाईँ मेरो ब्लग मार्फत हेर्न सक्नुहुन्छ। र हामी अहिले लिफ्ट चढेर माथि आइसकेका छौँ। र अब हामीले चाहिँ यहाँ हाम्रो लकरमा हाम्रो चाहिँ नि सामानहरू, ब्यागहरू हामीले लान पाइँदैन, त्यहाँ ब्यागहरू राख्नुपर्छ। र फाइनली ब्यागहरू राखिसक्यो हामीले गाइज। तपाईँ हेर्न सक्नुहुन्छ आज हामीलाई मौसमले साथ दिएको छ। र यो देखिने दृश्य अरू कतैको नभएर जापानको राजधानी टोकियो सहर हेर्दा राख्छ रहर, गिद्धै गिद्धको सहर भने जस्तै यहाँ पनि त्यस्तै हो गाइज। जो कामको लागि दौडिन्छ त्यसले पैसा कमाउँछ, जो बिरामी हुन्छ, जो घरमा बस्छ त्यसले पैसा कमाउँदैन यो सहरमा। हाम्रो काठमाडौँ सहरमा त बरु कहिले कहिले दुःख पर्दा साथीसँगै बोलचाल हुन्छ, तर यो सहरमा कोहीको मान्छे कोही आफ्नो हुँदैन। यहाँ तपाईँ एक दिन काममा जानुभयो भने तपाईँको 8-10 हजार घाटा लाग्छ यो सहरमा। यो सहर यति महँगो छ, जे गर्दा पनि पैसै पैसा लाग्छ। तर पैसा भयो भने तपाईँले हरेक कुरा के भन्छ नुनदेखि सुनसम्म किन्न सक्नुहुन्छ यो सहरमा। र हेर्न सक्नुहुन्छ तपाईँले जापानको राजधानी टोकियो सहर। आज र मौसमले साथ दिएको पनि छ। र यो अग्ला अग्ला बिल्डिङहरूमा धेरै नेपालीहरूका सपना के भन्ने पुरिएका छन् भन्ने कि कतिका सपनाहरू साकार भएका छन्, कतिका सपनाहरू आकार भएका छन्। जसले दुःख गर्छ त्यो अगाडि बढ्छ, जसले दुःख गर्न सक्दैन त्यो पछाडिको पछाडि हुन्छ यो सहरमा भन्न चाहन्छु। र धेरै नेपाली बस्ने सहर, जापानको सबभन्दा धेरै नेपाली बस्ने सहर भनेर टोकियोलाई देख्न सकिन्छ हामी। टोकियोमा धेरै नेपालीहरू बस्नुहुन्छ र टोकियोमा धेरै नेपाली रेस्टुरेन्टहरूदेखि लिएर धेरै धेरै नेपाली सपिङ मलहरूदेखि लिएर धेरै कुराहरू छ। यहाँ नेपालीहरूले धेरै कुराहरू गरिराख्नु भएको छ। र अर्को कुरा तपाईँलाई थाहा छ कि छैन, जुन चाहिँ हामी यो बिल्डिङमा चढिराखेको छौँ त्यहाँ पनि नेपाली रेस्टुरेन्ट छ। नाम त मलाई थाहा भएन, म गएको पनि छैन। र तपाईँलाई अहिले जुन देखाउँदैछु मैले त्यो चाहिँ संसारको सबभन्दा बिजी जेब्रा क्रसिङ, जहाँ चाहिँ एक दिनमा संसारकै सबभन्दा धेरै मान्छेहरूले बाटो काट्छन्। मैले थोरै फुटेज तपाईँलाई देखाएको छु र म तपाईँलाई यो जेब्रा क्रसिङको बाटो काटेको अर्को भिडियो पनि लिएर छिटै आउँदैछु। मसँग फुटेजहरू टन्नै छ, म एकैचोटि लामो नभएर फरक फरक तरिका हाल्दैछु। र तपाईँ हेर्न सक्नुहुन्छ माथिबाट देखिएको यो म्याक्सिमम् 60-70 तलाभन्दा माथिबाट देखिएको दृश्य हो। मान्छेहरू धेरै सानो देखिरहेको छ।
तर चाहिँ यो संसारको सबभन्दा बिजी जेब्रा क्रसिङ भनेर यसलाई चिनिन्छ र एक दिनमा कति लाखौँ मान्छेले चाहिँ यो बाटो काट्छन् भन्ने भनिएको छ। मलाई एक्ज्याक्ट थाहा भएन, तपाईँले गुगलमा हेर्न सक्नुहुन्छ। यो जेब्रा क्रसिङ सिबुया जेब्रा क्रसिङ हो, the world busiest zebra crossing in the world भनिन्छ यसलाई। र यो चाहिँ टोकियोको ट्रेनहरू चल्ने लिग हो, टोकियोको एकदम बिजिएस्ट ट्रेन चल्ने यामानोते सेन भन्छ यहाँ। र माथिबाट खिचिएका केही हाम्रा तस्बिरहरू रहेको छन्। यो चाहिँ तपाईँको सडक रक र यो चाहिँ सडक रकको नारिता ग्याङ भन्न चाहन्छु। रेस राई, रुपेश पौडेल, चिरञ्जीवी पौडेल, सुमन भण्डारी विथ नारायण भण्डारी मेरो बचपना दोस्त। र यो चाहिँ माथि हेलिप्याड पनि रहेको थियो र धेरै नेपालीहरूले यहाँ टिकटकदेखि लिएर भिडियोदेखि लिएर तपाईँ हेर्न सक्नुहुन्छ, धेरैले हाल्नुभएको छ भन्दै मेरो भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। हस्, धन्यवाद। र जो जसले सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गर्न नबिर्सिनु होला। Thank you.